आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम हेलो किसानमा, किसानसँगको सिधा कुरामा। आज हामी तपाईँको साथमा छौँ र प्रत्येक दिन हेलो किसान मार्फत कार्यक्रममा तपाईँहरूसँग भएका कृषि क्षेत्रमा विभिन्न समस्या र जिज्ञासाहरूको सल्लाह सुझाव दिँदै कृषिका विभिन्न विज्ञहरूसँग कुराकानी गराउँदै आएका छौँ र सल्लाह सुझाव पनि दिँदै आएका छौँ। त्यसर्थ आज हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ, मलको बारेमा विशेष जानकारी गराउन चाहन्छौँ, किनभने कुनै पनि कृषि कार्य राम्रो उत्पादन गर्नको लागि महत्त्वपूर्ण स्थान रहेको हुन्छ माटोको, र माटोलाई पनि किसानहरूले कुन मल प्रयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा मलको बारेमा पनि किसानहरूलाई एकदमै जानकारी हुनु नै ठुलो महत्त्वपूर्ण कुरा हुन्छ किसानहरूको लागि। यसकारण आज हामी मलको विशेष कुराकानी गर्नेछौँ र आज हाम्रो माझमा हुनुहुन्छ अतिथि हुनुहुन्छ गोविन्द पोखरेलजी र उहाँ मलको विज्ञ हुनुहुन्छ। र आज तपाईँ हाम्रो माझमा मलको बारेमा कुन मल प्रयोग गर्दाखेरि लामो समयसम्म राम्रो हुन्छ त यसको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ र जानकारी लिनको लागि हाम्रो माझमा कल गर्नुहोस्। 01 55 30 222 मा कल गर्न सक्नुहुन्छ। फेरि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु, 015530222 मा कल गर्न सक्नुहुन्छ। र यति बेला हाम्रो आजको अतिथि गोविन्द पोखरेलजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी, तपाईँहरूको स्टुडियोमा बोलाएर मलाई आफ्नो कुराहरू राख्न र किसानहरूको बिचमा मल के हो, मल कसरी प्रयोग गर्नुपर्छ, कुन मलले कस्तो काम गर्छ भन्ने जानकारी दिन पाउँदा आफूलाई
हजुर हस् हजुर हजुर, तपाईँ धेरै लामो समयसम्मको अनुभवमा जस्तो अहिले हाम्रो देशभरिको किसानहरूलाई सबभन्दा ठुलो समस्या रहेको छ राम्रो मल नपाउनु र मल राम्रो पाएर पनि केही समयको लागि क्षणिक उत्पादन राम्रै हुन्छ र पछि लामो समयसम्मको लागि हेर्दाखेरि उत्पादन पनि घट्दै जानु, माटो पनि कमजोर हुँदै जानु, तपाईँको अनुभवमा यस्तो किन भएको होला त?
धेरै हर्षित महसुस गरेको छु।
कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
लक्ष्मीजी, तपाईँले उत्थान गरेको कुरा मननयोग्य छ र खास गरेर हामीले आफ्नो परम्परा, आफ्नो व्यवस्थालाई छोडेर एउटा नक्कली चिजमा हामी आकर्षण भएर नक्कली उसमा चाहिँ लाग्यौँ। र त्यो के हो भनेदेखि हाम्रो बाउ बाजेको पालादेखि जुन किसिमको चाहिँ खेतीपाती गर्ने प्रचलन थियो, त्यो प्रचलनलाई एकैचोटि अत्यधिक रूपमा छोडेर हामीले रासायनिक मलमा मात्रै आफूलाई डिपेन्डेन्ट गऱ्यौँ र आज त्यसैको प्रतिफल हो कि हामी विभिन्न खालका रोगहरू चाहिँ हामी आफ्नो बिचमा चाहिँ पदार्पण गराइराखेका छौँ।
आकर्षित भयो।
त्यो रासायनिक मलकै मुख्य कारक तत्त्व हो र जुन कुरो WHO को रिपोर्टमा पनि आइसकेको छ।
हजुर।
र हामीले आफ्नो जुन गोठे मलहरू प्रयोग गर्थ्यौँ अथवा कम्पोस्ट मलहरू प्रयोग गर्थ्यौँ, त्यतापट्टि बिल्कुलै छोडेर हामी अर्काको पट्टि मात्रै लागेर चाहिँ आफ्नो परम्परा त्याग्नका कारणले हाम्रो कृषिमा खर्च पनि अत्यधिक बढिराखेको छ, रोग तथा किराहरूको प्रकोप पनि अत्यधिक रूपमा आइराखेको छ र नयाँ नयाँ रोग किराहरूको प्रकोप देखा परिराखेको छ र हाम्रो उत्पादकत्वमा पनि कमी आइरहेको छ। त्यस कारणले हाम्रो परम्परागत कार्यक्रमहरूलाई हामीले बिर्सिनु हुँदैन। अब त्यसमा चाहिँ तपाईँको आधुनिकरण गरेर नवीनतम प्रविधिलाई चाहिँ प्रयोग गरेर त्यसलाई कायम गर्दै यो रासायनिक मललाई
अब त हाम्रो जति लगभग किसानहरूले अब धेरै वर्ष नै भइसक्यो रासायनिक मलतिर, जुन कुरा यहाँले भन्नुभयो, रासायनिक मलतिर किसानहरू आकर्षित भइसकेको छ र क्षणिक उत्पादनको लागि खेतहरू पनि धेरै नै कमजोर भइसकेको छ। अब त्यो माटोलाई राम्रो बनाउनको लागि लामो समयसम्मको लागि हैन उत्पादन पनि राम्रो होस् र माटोको जुन क्षमता हुन्छ, उत्पादन क्षमता पनि बढाउनको लागि कस्तो किसिमको मल प्रयोग गर्दाखेरि यहाँलाई राम्रो हुन्छ यहाँको अनुभवमा?
यो कस्तो हुन्छ भने अब तपाईँलाई थाहा छ, हामी जङ्गलमा कुनै पनि युरिया डिएपी केही पनि प्रयोग गर्दैनौँ, तर पनि जङ्गली बिरुवाहरू एक आपसमा जस्तो खालको वृद्धि हुनुपर्ने त्यो वृद्धि भइरहेको छ, जस्तो हरियाली हुनुपर्ने त्यो भइराखेको छ।
हजुर।
त्यस्तै किसिमबाट हाम्रो चाहिँ खेतीबारीहरू गर्दाखेरि पनि त्यो एउटा चाहिँ नि प्राङ्गारिक मलहरूको एकदमै अनिवार्य हुन्छ हेर्नुहोस्। र हामीले जुन रासायनिक मलहरू चाहिँ प्रयोग गरेर अथवा खास गरेर युरिया प्रयोग गर्दाखेरि हाम्रो माटोमा चाहिँ माइक्रो अर्ग्यानिजम भन्ने विभिन्न खालका कीटाणुहरू, अरबौँ खालको चाहिँ कीटाणुहरूले त्यहाँ चाहिँ काम गरिरहेका हुन्छ हेर्नुहोस्।
हजुर।
त्यो कीटाणुहरूले चाहिँ त्यहाँ यो युरियाहरू मल प्रयोग गरिसकेपछि तिनीहरू प्रायः मृत हुन जान्छन्, मर्न जान्छन् हेर्नुहोस्। त्यसैले अहिलेको हाम्रो माटो भनेको चाहिँ मृत अवस्थामा पुगिसकेको माटो भनिन्छ यसलाई।
हजुर।
त्यसमा जीवाणुहरू छैन भने त्यो मृत माटो भनेर चाहिँ भनिन्छ। र अब त्यो
अब त्यो माटोलाई पुनः फेरि पहिलेको अवस्थामा ल्याउँनको लागि कुन मल प्रयोग गर्दा राम्रो हुन्छ?
अब त्यसको लागि चाहिँ तपाईँको जीवाणुहरू भएको मल, हामीले त्यो माटोमा जीवाणुहरू प्रवेश गराउनु पर्यो। ती जीवाणुहरू भनेका विभिन्न खालका जीवाणुहरू हुन्छन्। खास गरेर चाहिँ तपाईँको नाइट्रोजन, फस्फोरस, पोटास यो बिरुवालाई नभई नहुने तिनवटा मुख्य पदार्थहरू हुन्, खाद्य पदार्थहरू। त्यो खाद्य पदार्थहरूको आपूर्ति गर्नको लागि हाम्रो चाहिँ नि तपाईँको डिएपी, पोटास र युरिया भन्ने चाहिँ रासायनिक मलहरू प्रयोग गरिराखेका हुन्छ। अनि ती मलहरूले के गर्दा रहेछन् भने तपाईँको युरिया मल माटोमा दिइसकेपछि जीवाणुहरू प्रायः मृत हुन जान्छ र त्यो युरिया चाहिँ नि तपाईँले माटोमा हाल्दाखेरि त्यसले चाहिँ नाइट्रोजन भन्ने तत्त्व चाहिँ बिरुवालाई प्रदान गर्छ, जुन बिरुवा हरियो हुने, बढ्ने सबै कारक तत्त्व त्यो नाइट्रोजन नै हो।
हजुर। हजुर।
र त्यो नाइट्रोजन रासायनिक युरियाको माध्यमबाट हामीले दिँदाखेरि हाम्रा ती जमिनमा भएका माइक्रो अर्ग्यानिजमहरू अथवा जीवाणुहरू प्रायः मृत भइसकेका हुन्छ।
हजुर।
र त्यो जीवाणु भएन भने युरियाबाट चाहिँ तपाईँको नाइट्राइट भन्ने चाहिँ एउटा तत्त्व बन्दछ। त्यो बन्ने क्रममा 35% चाहिँ त्यो उडेर लिचिङ भएर गएको हुन्छ।
हजुर।
बाँकी थोरै तत्त्व अथवा चाहिँ नि तपाईँको 12% मात्रै चाहिँ नि युरिया नाइट्राइटमा चाहिँ नि परिवर्तन हुन्छ।
हजुर।
अनि त्यो नाइट्राइट भएपछि मात्रै बिरुवाले त्यसलाई चाहिँ नि खान सक्छ, नभए सिधै नाइट्रोजन खान सक्दैन।
हजुर।
त्यो नाइट्राइट बन्ने प्रक्रिया चाहिँ त्यो जीवाणुहरू भयो भने त्यो जीवाणुको माध्यमबाट मात्रै त्यो नाइट्राइट बन्दछ। जीवाणु नभएको माटोमा त्यो नाइट्राइट बन्न सक्दैन।
हजुर।
र त्यसैले गर्दाखेरि प्रत्येक साल हाम्रो किसानहरूले त्यो रासायनिक मलको मात्रा बढाउँदै गइरहनु परेको छ र बढाए पनि उत्पादकत्व चाहिँ वृद्धि हुन सकेको छैन, अझ घट्दै गइरहेको छ हेर्नुहोस्।
हजुर।
त्यसैले अब त्यो मृत अवस्थामा भएको हाम्रो माटोलाई हामीले बायो ब्याक्टेरियाको माध्यमबाट अलग अलग खालका चाहिँ ब्याक्टेरियाहरू त्यसमा प्रवेश गराउन अनिवार्य छ। र यी ब्याक्टेरियाहरू प्रवेश गराउँदाखेरि तपाईँको जुन गोठे मलहरू छ अथवा कम्पोस्ट मलहरू बनाएर त्यो ब्याक्टेरियाहरू त्यहाँ चाहिँ प्रवेश गराएर त्यो ब्याक्टेरिया प्रवेश गराइसकेको मल तपाईँले चाहिँ आफ्नो बारीमा हाल्नुभयो भने, आफ्नो खेतमा हाल्नुभयो भने त्यो अति एउटा क्वालिटीवाला मल बन्दछ र त्यसमा ब्याक्टेरिया पनि त्यही मात्रामा यो भएको हुन्छ र त्यसमा हुनुपर्ने नाइट्रोजन, फस्फोरस, पोटासको मात्रा पनि ती ब्याक्टेरियाको माध्यमबाटै हामीले चाहिँ आपूर्ति गर्न सक्दछौँ।
हजुर।
र यो प्रविधिलाई किसानहरूले अपनाउन, लागू गर्न अनिवार्य छ।
हजुर।
र यो प्रविधि अहिले नेपालमा भर्खरै मात्रै हामीले हाम्रो एउटा संस्थाले विकास गरेको छ र त्यो खास गरेर ल्याबमा चाहिँ त्यो ब्याक्टेरियाहरू हामी तयार गर्दछौँ र त्यो अनि हामी चाहिँ सिसीमा चाहिँ हालेर किसानहरूलाई चाहिँ त्यो ब्याक्टेरिया चाहिँ हामी दिइराखेका हुन्छौँ।
हजुर।
र
हजुर। दर्शक महानुभावहरू, आज हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनबाट प्रत्यक्ष प्रसारण र यति बेला हाम्रो माझमा हुनुहुन्छ मलको विज्ञ गोविन्द पोखरेलजी। उहाँसँग तपाईँहरू कुनै पनि कृषि कार्य गर्नको लागि कुन मल प्रयोग गर्दाखेरि राम्रो हुन्छ उहाँसँग जिज्ञासाहरू राख्न सक्नुहुन्छ। किनभने कुनै पनि कृषि उत्पादनको लागि क्षमता बढाउन सबभन्दा पहिले माटो राम्रो हुनुपर्छ। माटो उत्पादन क्षमता बढाउनको लागि राम्रो मल प्रयोग गर्नुपर्छ, किनभने माटोको अनुसार उत्पादन क्षमता घटबढ भइरहेको हुन्छ। यस कारणले गर्दा आज हाम्रो कार्यक्रम हेलो किसानमा मल विज्ञ हुनुहुन्छ, उहाँसँग मलको बारेमा विशेष यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र त्यसको लागि हामीलाई कल गर्नुहोस् 015530222मा। यहाँहरूलाई फेरि भन्न चाहन्छु 015530222मा कल गर्न सक्नुहुन्छ र मल सम्बन्धी यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। हजुर, यहाँले बायोब्याक्टेरिया मलको बारेमा यहाँले कुरा उठाउनुभयो। यो मल खास कसरी बनाइन्छ, कुन प्रविधिबाट बनाउनुहुन्छ?
यो चाहिँ नि तपाईँको अब हामीले अघि ब्याक्टेरियाको कुरा मैले गरिसकेँ, त्यो विभिन्न खालको ब्याक्टेरिया हुन्छ।
हजुर हजुर
जस्तो चाहिँ नि तपाईँको अजोटोब्याक्टर भन्ने एउटा ब्याक्टेरिया यो हामीले ल्याबमा तयार गरेका छौँ। त्यो अजोटोब्याक्टर भन्ने ब्याक्टेरियाले चाहिँ, यो ब्याक्टेरियाले के गर्छ भन्नुहुन्छ भने,
हजुर, कृपया मोबाइल चाहिँ अफ गर्नुपर्ने हुन्छ।
हजुर
सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म क्षमा भन्न चाहन्छु, माग्न चाहन्छु। यहाँहरूले आज हाम्रो कार्यक्रममा हाम्रो मल विज्ञ हुनुहुन्छ, उहाँसँग मलको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ। कस्तो मल प्रयोग गर्दाखेरि अथवा कुन बालीमा कस्तो किसिमको मल प्रयोग गर्दाखेरि फाइदाजनक हुन्छ, राम्रो उत्पादन हुन्छ। किनभने कुनै पनि उत्पादन क्षमता बढाउनको लागि सबभन्दा पहिले माटोको भूमिका हुन्छ र माटोको उत्पादन क्षमता बढाउनको लागि लामो समयसम्मको लागि माटोलाई उर्वरा शक्ति बढाउनको निम्ति राम्रो मल उत्पादन गर्न धेरै नै जरुरी हुन्छ। यसकारण हरेक कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मलको बारेमा जानकारी लिनु एकदमै आवश्यकता हुन्छ। हजुर, र यति बेला हाम्रो माझमा कोही मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो
हेलो,
हजुर, नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम भुवन छेत्री हो, प्युठानबाट बोलिरहेको छु।
कहाँबाट भन्नुभयो?
प्युठानबाट भुवन छेत्री।
भुवनजी प्युठानबाट।
हजुर,
हजुर भुवनजी, आज हाम्रो माझमा हुनुहुन्छ अतिथि मलको विज्ञ, उहाँसँग मलको बारेमा जानकारी सक्नुहुन्छ, राख्नुहोस् आफ्नो जिज्ञासा है त।
अतिथिजीलाई पनि नमस्कार।
नमस्ते,
मसँग गोबर ग्यास छ सर।
हजुर
अनि यो गोबर ग्यासबाट निस्केको मल मैले यो के अरे सुकेको पातहरूबाट बनाउने गरेको छु। यो गोबर ग्यासको मलमा ब्याक्टेरिया हुन्छ कि हुन्न?
हजुर। यो के हुन्छ भने तपाईँको जुन गोबर ग्यासबाट निक्लिएको चाहिँ लेदो मल हुन्छ, त्यसमा तपाईँले चाहिँ अब यो ब्याक्टेरिया प्रविधिलाई चाहिँ विकास गर्न सक्नुहुन्छ। र यो हामी खास गरेर चाहिँ यो ब्याक्टेरिया प्रविधि भनेको हामी डिकम्पोजर भनेर पनि चाहिँ त्यो एउटा मल किसानहरूलाई सजिलो होस् भनेर चाहिँ हामीले डिकम्पोजर विकास गरिदिएका छौँ। त्यो डिकम्पोजर दिइसकेपछि यी तपाईँको अलग अलग जुन ब्याक्टेरियाहरू छन् त्यसलाई एक ठाउँमा कन्सन्ट्रेट गरेर एउटा सिसीमा हामीले बनाइदिएका छौँ। त्यो डिकम्पोजर प्रयोग गर्नुभयो भने त्यो मल पाक्ने क्रम पनि एक महिनाभित्र पुरा पाकिसक्दछ र त्यहाँ पुरै ब्याक्टेरियाहरू चाहिँ फैलिसकेका हुन्छन्। ती ब्याक्टेरिया भनेका चाहिँ तपाईँको नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भन्ने एउटा हुन्छ, यो चाहिँ अजोटोब्याक्टर भनेर नाम गरिएको छ। र यसले चाहिँ के गर्छ भने त्यो ब्याक्टेरियाहरूले चाहिँ तपाईँको चाहिँ हावामा भएको नाइट्रोजनलाई तानेर बिरुवाको जरामा पुर्याइदिन्छ। जुन काम तपाईँहरू केमिकल युरिया हालेर गरिरहनु भएको छ त्यसको सट्टामा यो ब्याक्टेरिया तपाईँले गोबरको त्यो लेदो मलमा हालेपछि यो ब्याक्टेरियाले नाइट्रोजन बढाइदिन्छ त्यो तपाईँको लेदो मलमा। त्यस्तै चाहिँ अर्को छ तपाईँको पिएसबी भन्ने अर्को ब्याक्टेरिया बनाइएको हुन्छ। त्यो पिएसबीले चाहिँ तपाईँको फस्फेट सोल्युबल ब्याक्टेरिया, यसले चाहिँ फस्फोरसको मात्रा बढाइदिन्छ र फस्फोरस जुन एउटा ढिक्को अवस्थामा बसिरहेको हुन्छ त्यो ढिक्कोलाई चाहिँ के भन्छ झोलमा परिणत गरिदिन्छ यो फस्फेट सोल्युबल ब्याक्टेरियाले। र यो तपाईँले गोबर मलमा अथवा लेदो मलमा चाहिँ हाल्नुभयो भनेदेखि यो अति उत्तम खालको चाहिँ नि फस्फोरसको मात्रा अथवा त्यो ब्याक्टेरिया त्यहाँ प्रवेश गरेपछि भोलि बालीमा अथवा बिरुवामा हाल्दाखेरि फस्फोरसको कमीलाई चाहिँ यसले आपूर्ति गर्दछ।
त्यस्तै अर्को छ तपाईँको पोटास मोबिलाइजिङ ब्याक्टेरिया भन्ने। यो पोटास मोबिलाइजिङ ब्याक्टेरियाले चाहिँ पोटासमा भएको कमी, पोटासको कमीलाई चाहिँ नि पूर्ति गर्छ र यो तपाईँले चाहिँ नि त्यो लेदो मलमा अथवा गोबर मलमा मिसाउनु भयो भने या कम्पोस्ट मलमा मिसाउनु भयो भने यसले चाहिँ पोटासको चाहिँ मात्रालाई चाहिँ वृद्धि गरिदिन्छ। त्यसैले चाहिँ यो केएमबी भन्ने अथवा पोटास मोबिलाइजिङ ब्याक्टेरियालाई चाहिँ तपाईँले युज गर्न अनिवार्य हुन्छ। यही किसिमबाट अर्को हामीले चाहिँ ट्राइकोडर्मा भन्ने ब्याक्टेरिया चाहिँ यो गरेका छौँ, फङ्गस। त्यो ट्राइकोडर्माले चाहिँ तपाईँको बोट बिरुवा अथवा बोटका लागेका चाहिँ जराहरूमा चाहिँ कुहिने रोगहरू, डाँठ कालो हुने रोगहरू, पात चाहिँ खुम्रिने रोगहरू, अनि फुलहरू झर्ने रोगहरू, फलहरू झर्ने रोगहरू, यी सबैलाई नियन्त्रण गर्दछ। र त्यो छेद पार्ने किराहरू, स्टेम बोरर भन्ने किराहरू हुन्छन्, त्यो बोरर किराहरूलाई पनि यसले चाहिँ नियन्त्रण गर्दछ। र यस किसिमबाट यति चारवटा पाँचवटा चाहिँ ब्याक्टेरिया एक ठाउँमा चाहिँ कन्सन्ट्रेट गरेर हामी अब चाँडै तपाईँहरूलाई डिकम्पोजर भन्ने एउटा चाहिँ नि जीवित जीवाणुहरू भएको मल हामी दिन्छौँ। यो मल तपाईँले आफ्नो गोबर मल या कम्पोस्ट मल या यो लेदो मलमा चाहिँ नि मिसाएर चाहिँ एक महिना छोडिदिनु भयो भनेदेखि अति उत्तम खालको मल बन्दछ र पुरा यसले एक महिनामा पुरा पकाएर चाहिँ काम गरिदिइसकेको हुन्छ। र त्यो गोबर मलहरूलाई अथवा लेदो मलहरूलाई लगेर चाहिँ बारीमा बिरुवा रोप्ने ठाउँमा हाल्नु हो भने अति राम्रो उत्पादन तपाईँलाई दिन सक्छ।
जस्तो यहाँले हजुर मल बनाउने विधि पनि उहाँले भनिदिनु भयो, कसरी यो मिश्रण गरेर बनाउँदाखेरि के के फाइदा हुन्छ त्यसको बारेमा पनि यहाँले प्रश्न पारिदिनु भयो। र त्यो मल आफैले बनाएको यो मिश्रणले जुन कम्पोस्ट मल तयार गरिन्छ त्यो कट्ठाको कति कसरी युज गर्नुपर्छ?
प्रति कट्ठा त्यो तपाईँले चाहिँ नि बोट रोप्दाखेरि अथवा चाहिँ नि बिउ रोप्दाखेरि 10 केजीको दरले 15 केजीसम्मको दरले चाहिँ प्रयोग गर्नु भने त्यो पर्याप्त हुन्छ तपाईँलाई।
एकदमै राम्रो हुन्छ। हजुर, हेलो किसान हेरिराख्नु भएको सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई फेरि म भन्न चाहन्छु, आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ मलको विज्ञ र उहाँसँग मलको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ र त्यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा 015530222मा कल गर्न सक्नुहुन्छ। हजुर, र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम भोजराज नेउपाने, खरिपाटीबाट भक्तपुर।
हजुर भोजराजजी, यहाँको जिज्ञासा के रहेको छ, हाम्रो विज्ञसँग कुराकानी गर्नुहोस् है त।
कृषि टेलिभिजन हजुरलाई पनि नमस्कार। डाक्टर साहब नमस्कार।
नमस्ते। नमस्ते।
यो गोलभेडाको अर्ग्यानिकमा जान कति वर्षपछि सकिन्छ होला? यो अब अहिले जम्मै मलहरू विदेशी मल ल्याएर देशी मल ल्याएर हालिराखेको छ। यसको लागि जानलाई अर्ग्यानिक बनाउनलाई कति समय लाग्छ होला भनेर मैले जानकारी लिनलाई खोजेको।
अब यो तपाईँ सुरु गरिहाल्नुहोस् गोलभेडा लगाउँदाखेरि अर्ग्यानिक मलहरू र यो जुन अहिले मैले तपाईँलाई बायो ब्याक्टेरियाको विषयमा बताइराखेको छु, त्यो ब्याक्टेरियल मलहरू हामीले चाहिँ यो गोबरसँग ब्याक्टेरियाहरूलाई चाहिँ कम्बिनेसन गरेर ब्याक्टेरियल मलहरू पनि तयार गरेका छौँ यहाँ काठमाडौँमा। र तपाईँसँग गोबर छ या कम्पोस्ट मल छ भने यो ब्याक्टेरियाहरू प्रयोग गरेर आफै पनि आफ्नो ठाउँमा चाहिँ गर्न सक्नुहुन्छ। र यही मलहरू चाहिँ तपाईँले आफ्नो ठाउँमा त्यहाँ प्रयोग गर्नुभयो भने र यसको चाहिँ प्लस थपको रूपमा अरू चिजहरू जस्तो बोन मिल, मिट मिल अथवा चाहिँ तपाईँको ह्युमेट अथवा एमिनो एसिड भन्ने यस्ता चिजहरूबाट बनेका मलहरू छन्, अर्ग्यानिक मलहरू, ती मलहरू प्रयोग गर्नुभयो भने तपाईँले रासायनिक मल हालेर चाहिँ नि गरे भन्दा डबल जस्तै चाहिँ तपाईँको उत्पादन वृद्धि हुन्छ, रोग किराको प्रकोप घटेर जान्छ, एकदम न्यून भएर जान्छ र बिरुवा एकदम स्ट्रङ बलियो मजबुत भएर आउँछ र त्यो अन्तिम समयसम्म त्यसले फल दिइरहन्छ। त्यसैले यो चाहिँ नै नयाँ प्रविधिहरू अर्ग्यानिक भनेर तपाईँहरू हुँदैन भन्ने शङ्का नगर्नुहोस्। अर्ग्यानिक मलबाट रासायनिक मलभन्दा राम्रो किसिमबाट चाहिँ तपाईँ उत्पादन लिन सक्नुहुन्छ गोलभेडाको। तर के भने त्यसको कम्प्लिट रेन्ज जुन म भनिरहेको छु, एउटा त बायोब्याक्टेरियाबाट चाहिँ नै बनेको मलहरू त्यो अनिवार्य प्रयोग गर्नु पर्यो।
त्यसपछि अर्ग्यानिक मलमा पनि ह्युमेट भन्ने चिज, एमिनो एसिड भन्ने चिज, मिट मिल, बोन मिल, यस्ता कुराहरू चाहिँ तपाईँले अनिवार्य प्रयोग गरेको हुनुपर्छ। त्यति भएपछि तपाईँले पहिले गरेको प्रणालीभन्दा यो प्रणालीबाट गर्दा तपाईँको उत्पादनै दोब्बर रूपमा वृद्धि हुन्छ भन्ने म ग्यारेन्टी गराइदिन सक्छु।
हजुर, भोजराज नेउपानेजी, यहाँले आफ्नो जिज्ञासा राख्नुभएको थियो र उहाँले विज्ञले यहाँलाई सल्लाह सुझाव दिइसक्नु भएको छ। हजुर, कृषक दाजुभाइ दिदीबहिनीहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान, प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला तपाईँहरू मलको बारेमा कुनै पनि जिज्ञासा रहेको छ भने हाम्रो माझमा प्रत्यक्ष मल विज्ञसँग कुराकानी गर्न सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्न सक्नुहुन्छ। 01 55 30 222मा कल गर्नुहोस् र आफूसँग भएका जिज्ञासाहरू राख्नुहोस्। हजुर, र यति बेला हाम्रो माझमा फेरि कोही मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम कृष्णबहादुर घिमिरे।
कृष्ण अधिकारी भन्नुभयो?
कृष्णबहादुर घिमिरे।
कृष्णलाल।
कृष्णबहादुर घिमिरे।
हजुर कृष्णजी, कहाँदेखि?
कृष्णबहादुर।
हजुर कृष्ण,
हजुर, म
कहाँदेखि कल गर्दै हुनुहुन्छ?
ललितपुर जिल्ला छम्पी गोदावरी नगरपालिका 9 नम्बरबाट।
हजुर कृष्ण बहादुरजी, आज हाम्रो अतिथि हुनुहुन्छ मल विज्ञ, उहाँसँग मलको बारेमा के जिज्ञासा राख्न चाहनुहुन्छ उहाँसँग कुराकानी गर्नुहोस् है त।
हस् हस्। हेलो अतिथि नमस्कार।
अलि बुझिए
म त नि यहाँ बीजवृद्धि बिउ उत्पादन गर्छु, धान, गहुँ, मकै।
हजुर,
हजुर कृष्ण बहादुरजी, सबभन्दा पहिले यहाँले टिभीको आवाज बन्द गर्नुहोस् अनि मात्रै कुराकानी गर्नुहोस्, किनकि तपाईँको आवाज एकदम प्रष्ट रूपमा आइरहेको छैन। यसकारण यदि तपाईँहरू आफ्नो आवाज सुन्दै यता बोल्नुहुन्छ भने हामी तपाईँको कुराकानी पटक्कै बुझ्न सक्दैनौँ। यसकारण टिभीको आवाज बन्द गर्नुहोस् अनि कुराकानी गर्नुहोस् है त।
हजुर, हस् हस् हस्।
हजुर ल आफ्नो जिज्ञासा राख्नुहोस् त फेरि।
हजुर, म त नि यहाँ बीजवृद्धि बिउ उत्पादन गर्छु, धान, गहुँ, मकै, तोरीको। अनि अहिले अब कम्पोस्ट मल कमै मात्रामा पाइन्छ, कम पाउने भएको हुनाले अब के चाहिँ कस्तो अब यो जैविक मलहरू राख्दाखेरि चाहिँ कस्तो वृद्धि बीज वृद्धिमा बिउमा कति फाइदाजनक हुन्छ, कस्तो हुन्छ भन्ने किसिममा बुझ्न खोजेको हुँ।
यो बिल्कुल कृष्णजी, अब तपाईँहरूले अर्ग्यानिक प्रविधिलाई अपनाएर बिउ उत्पादन गर्नुभयो भने त्यो बिउ अत्यन्त राम्रो बिउ मानिन्छ र खास गरेर बिउ उत्पादक कृषकहरूले अवश्य पनि अर्ग्यानिक पद्धतिलाई अपनाउनु अनिवार्य छ। र अर्को कुरा चाहिँ तपाईँहरूले अर्ग्यानिक पद्धति यो गर्दाखेरि अब अघि मैले भनिसकेँ, तपाईँले जस्तो ट्राइकोडर्माहरू चाहिँ बाट पहिले सुरुमै बिउलाई चाहिँ उपचार गराउनुहोस्। त्यो ट्राइकोडर्मा पानीमा भिजाएर 5 ml जति चाहिँ 1 लिटर पानीमा हाल्ने र जति बिउ तपाईँको छ त्यतिलाई चाहिँ भिजाएर चाहिँ अनि त्यो बिउलाई चाहिँ 24 घन्टासम्म छायामा सुकाएर चाहिँ रोप्नुभयो भने त्यो अत्यधिक फाइदामूलक हुन्छ। र त्यसले चाहिँ परम्परागत रूपबाट अथवा बिउबाट सर्ने रोगहरू छन् अथवा माटोबाट सर्ने रोगहरू छन् भने सबै ती रोगहरूलाई चाहिँ नियन्त्रण गर्दछ। त्यो एक किसिमको जैविक फङ्गस हो। र अब अर्ग्यानिक पद्धतिबाट तपाईँले चाहिँ बिउ उत्पादन गर्नु हुँदाखेरि अब अर्ग्यानिक मलहरू चाहिँ अहिले आएको छ। यो अघि मैले भने जस्तो ह्युमेट भएको, एमिनो एसिड भएको अथवा चाहिँ मिट बोन मिल भएको यस्तो खालको अर्ग्यानिक मलहरू चाहिँ प्रयोग गर्नुभयो भनेदेखि तपाईँको उत्पादन अत्यधिक राम्रो, गुणात्मक र बढी रूपमा उत्पादन गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यो बायोब्याक्टेरिया भएको मलहरू पनि प्रयोग गर्नुभयो भने तपाईँको उत्पादनमा रासायनिक मल प्रयोग नगरिकन पनि अत्यधिक राम्रो रूपमा उत्पादन लिन सक्नुहुन्छ।
हजुर कृष्ण बहादुरजी, यहाँले भर्खरै हाम्रो माझमा जिज्ञासा राख्नुभएको थियो र लगभग हाम्रो विज्ञ गोविन्द पोखरेलजी पूर्ण रूपमा यहाँलाई सल्लाह सुझाव दिइसक्नु भएको छ। हजुर दर्शक महानुभावहरू, यति बेला हाम्रो कार्यक्रम हेलो किसानमा प्रत्यक्ष प्रसारणमा छौँ र आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ मलको विज्ञ। उहाँसँग तपाईँहरू मलको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222। यहाँहरूलाई फेरि हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 0155302222मा कल गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र यति बेला समय भएको छ छोटो मिठो व्यापारिक विश्रामको, तर तपाईँहरू टेलिभिजन छोडेर कतै नजानुहोला। व्यापारिक विश्राम पनि पछि पुनः उपस्थित हुनेछौँ र फेरि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हामी फेरि नै उपस्थित हुनेछौँ। अहिले लिउँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम किसानसँगको सिधा कुरा हेलो किसानमा। र साथै आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ गोविन्द पोखरेलजी, मलको विज्ञ। किनभने आज तपाईँहरू प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ मलको बारेमा, किनभने कुनै पनि कृषकहरूले उत्पादन क्षमता कसरी बढाउनु पर्छ भन्ने कुरा जुन पनि कृषकहरूलाई जहिले पनि एकदम उत्सुकताको विषय रहेको हुन्छ। यसकारण आज हाम्रो कार्यक्रम मार्फत तपाईँहरू ढुक्क भएर आफूसँग भएका मल सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222। फेरि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 0155302222मा कल गर्न सक्नुहुन्छ। र हजुर, र यति बेला हाम्रो माझमा कोही मित्र फेरि आइसक्नु भएको छ, हेर उहाँको जिज्ञासा के रहेको छ। हेलो हेलो,
हेलो,
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो ठुले तामाङ।
ठुले तामाङ।
हजुर हजुर, ठुले तामाङ।
कहाँदेखि ठुलेजी?
म सिन्धुपाल्चोकबाट हजुर, अहिले चाहिँ यो जोरपाटीतिर बसिरहेको छु हजुर।
हजुर ठुलेजी, आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ मलको विज्ञ, उहाँसँग के जिज्ञासा राख्न चाहनुहुन्छ, कुराकानी गर्नुहोस् है त।
हस् हस्
भन्नुहोस्।
हस् हस् सर नमस्कार।
नमस्ते ठुलेजी।
हजुर, यो हजुरले भन्नुभयो जस्तो मलको विषयमा, कम्पोस्ट मलको विषयमा विशेष गरी है,
हजुर
हामी गाउँघरमा, मेरो घर सिन्धुपाल्चोक हो, माथि मेलाम्चीपट्टि। हामी जमानादेखि नै हाम्रो बाबुबाजेले त्यहाँको कम्पोस्ट मलबाट अर्ग्यानिक खाना बनाएर
हजुर
उत्पादन गरेर आएको छौँ कि यहाँ हुने कुराहरू जस्तै अब आलु, मुला चाहिने विभिन्न खेतबारीमा पनि हामी कम्पोस्ट मल लाउँछौँ बस्ती गाउँको।
हजुर
तर हाम्रो के छ भने अब त्यहाँ उत्पादन गर्यो, तपाईँको बिक्री गर्नु गाह्रो छ हाम्रो त्यहाँ।
हजुर हजुर
त्यसैले हाम्रो चाहिँ नि त्यहाँ माथि यो काठमाडौँ जिल्ला राजधानीको छिमेकी जिल्लै हो,
हजुर
त्यहाँ चाहिँ नि एउटा बाटो हिउँदो बर्खामा पनि सञ्चालन भएको बनाइदिनु भयो भने त्यहाँको कृषकहरूले चाहिँ नि त्यहाँको अब आफ्नो क्षमता अनुसार उत्पादन गरेको आलु, मकै, कोदो अलिअलि यहाँ काठमाडौँ बस्ने मान्छेहरूलाई पनि हामी ल्याउन सक्थ्यौँ। तर हाम्रो चाहिँ नि त्यहाँ बाटोको समस्या छ हेर्नुहोस्, बेला बेलामा दुर्घटना हुन्छ।
हजुर
यहाँ राजधानीसँग जोडेको सडकमा पनि तपाईँको बर्खामा बाटो विच्छेद हुने, यस्तोतिर गाउँघरमा विशेष गरी यहाँ त के छ भने तपाईँहरूबाट दिनुभएको सानो बिना यो सरकारको दिनुभएको सरकारको तर्फबाट आएको अलि फेसिलिटीहरू पनि टाठा बाटाहरूले बिचमै लुटेर खाने, सबै गाउँमा बस्ने पहाडमा बस्ने किसानहरूले चाहिँ कुनै सुविधा पनि नपाउने अनि सडक पनि नहुने।
हजुर ठुलेजी,
त्यसैले म त भन्छु कृषि सडकतिर तपाईँहरूले जोड दिनुभयो भने हामीले यहाँ काठमाडौँ बसेको दाजुभाइहरूले अलिकति अर्ग्यानिक खाना खान पाइन्छ जस्तो लागिरहेको छ कि।
हजुर।
मेरो आज यो सुझाव तपाईँले माथि ठाउँमा कुरो राखिदिनु पऱ्यो हजुर।
ल धन्यवाद ठुलेजी।
हजुर हजुर ठुलेजी, आज हाम्रो कार्यक्रममा यहाँले मलको बारेमा खास विशेष जानकारी लिन सक्नुहुन्छ, तर यहाँले राज्यसँग जोडेर बाटोघाटोको कुरा गर्नुभयो।
यहाँले राज्यसँग राख्न सक्नुहुन्छ। हजुर, र यति बेला फेरि यहाँहरूलाई फेरि नै भन्न चाहन्छु, आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ मलको विज्ञ गोविन्द पोखरेलजी। आज हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा मलको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ, किनभने कुनै पनि कृषि उत्पादन बढाउनको लागि माटोको उत्पादन क्षमता हुनुपर्छ र जहाँसम्म माटोको उत्पादन क्षमता बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ मलको। तपाईँहरूले कुन मल प्रयोग गर्नुहुन्छ त त्यही हिसाबले तपाईँहरूको कृषि उत्पादन, कृषि उपजहरू उत्पादनको क्षमता बढ्दै जान्छ। यसकारण हाम्रो माझमा आज कल गरेर तपाईँहरू मलको बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ र कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि ठुलो उपलब्धि नै हो मलको बारेमा यदि सही जानकारी पाउनुभयो भने। र यति बेला म गोविन्दजी यहाँसँग फेरि म जिज्ञासा राख्न चाहन्छु। यहाँ जस्तो बायोब्याक्टेरिया मलको बारेमा कुराकानी गर्दै आएका छौँ, यो मल खास कुन बालीको लागि उपयोग हुन्छ र यो मल कृषकहरूले यदि लिन चाहनुभयो भने कसरी लिन सकिन्छ?
यो बायोब्याक्टेरियल मल अब सबै बाली, सबै बिरुवा, खास गरेर तरकारी बालीहरू, टमाटर खेती, त्यस पछाडि तपाईँको चाहिँ धान नै भयो, गहुँ नै भयो, अथवा तपाईँको चाहिँ नि फलफुलका बोट बिरुवाहरू सन्तोला भए, कागती भए, अरू नास्पातीहरू भए, स्याउहरू भए, यो सबैको लागि अनिवार्य र नभई नहुने किसिमको चाहिँ मलहरू हो यो। यसबाट चाहिँ माटोमा हामीले ब्याक्टेरिया प्रवेश गराएपछि त्यो माटो जीवित हुन्छ। त्यहाँ ब्याक्टेरियाहरूले चाहिँ धेरै राम्रो काम गर्न सक्छन् र सूर्यको किरण र पानीको सम्पर्क भइसकेपछि ती ब्याक्टेरियाहरूले आफ्ना चाहिँ करोडौँ अरबौँ बच्चाहरू पैदा गर्दै जान्छन् र त्यो वृद्धि हुँदै नै जान्छन्। एकचोटि हालिसकेपछि तपाईँको धेरै समयसम्म ती ब्याक्टेरियाहरूले त्यहाँ काम गरिराखेका हुन्छ। र यो तपाईँहरूलाई चाहिँ नि ब्याक्टेरिया कहाँ पाइन्छ भन्ने जिज्ञासा लक्ष्मीजीले राख्नुभएकोमा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि यो चाहिँ हामीले यहाँ काठमाडौँमा एउटा ल्याबमा वैज्ञानिक हाम्रो साइन्टिस्टहरूले चाहिँ ब्याक्टेरिया उत्पादन गरिरहनु भएको छ र यो ब्याक्टेरिया तपाईँलाई लिनको लागि हामीले चाहिँ हाम्रो अफिस छ यहाँ ललितपुरमा चाहिँ कुमारीपाटी भन्ने ठाउँमा, त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस्तै चाहिँ लोकन्थलीमा हाम्रो अफिस छ, त्यहाँ गएर चाहिँ नि लिन सक्नुहुन्छ। र म आफ्नो फोन नम्बर पनि यहाँहरूलाई चाहिँ जाने बेलामा दिउँला। तपाईँले मेरो फोन सम्पर्कमा आएर फोन गर्नुभयो भने म तपाईँहरूलाई सजिलोसँग उपलब्ध हुने व्यवस्था मिलाइदिन सक्छु।
यहाँसँग फेरि अर्को प्रश्न गर्न चाहन्छु, अरू मल र तपाईँले उत्पादन गरेको यो बायोब्याक्टेरिया मलमा के भिन्नता छ? यो पनि कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न पारिदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
अब यो अरू मल र यसमा के फरक छ भने एक त हाम्रो चाहिँ नि माटोलाई जीवित अवस्थामा यो मलले चाहिँ नि जैविक प्रणालीबाट अथवा जीवहरू त्यहाँ प्रवेश गराएर जीवित गराउने भयो। अनि दोस्रो चाहिँ नि तपाईँको यो चाहिँ मल बनाउँदाखेरि तपाईँको रासायनिक मलहरूको दाँजोमा सस्तो पर्दछ, किसानहरूलाई कम मूल्यमा बन्ने भयो। अर्को आफ्नै गाउँ घरमा बनेका चाहिँ नि चिजहरू, गोबरहरूलाई चाहिँ नि मलको रूपमा, एउटा विकसित मलको रूपमा चाहिँ नि बनाउन सक्ने हुनुभयो।
हजुर, बिचमा म कुरा रोक्न चाहन्छु, यहाँ हामी फेरि नै कुराकानी गर्नेछौँ, किनभने यति बेला हाम्रो माझमा कोही कृषक मित्र होल्डमा हुनुहुन्छ, उहाँको फोन पहिले लिइहालौँ, उहाँको जिज्ञासा।
त्यसपछि
हेलो, हेलो, नमस्कार,
हेलो हजुर नमस्कार। हजुर
यहाँको शुभ नाम?
मेरो नाम मुकुन्द सापकोटा हजुर, म नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका। मेरो नाम मुकुन्द मणि सापकोटा,
हजुर मुकुन्दजी। हजुर मुकुन्दजी,
मुकुन्द सापकोटा, तारकेश्वर नुवाकोट।
हजुर हजुर मुकुन्दजी, यहाँको जिज्ञासा के रहेको छ?
हजुर मेरो एउटा जिज्ञासा हजुर यहाँ डाक्टर साहबलाई,
हाम्रो मलको विज्ञसँग राख्नुहोस् है त।
मेरो चाहिँ नि के हजुर हस् हजुर डाक्टर साहब
हजुर
नमस्कार। हजुर
नमस्ते। हजुर नमस्ते सापकोटाजी,
म चाहिँ नुवाकोटबाट तारकेश्वर गाउँपालिका गोर्चाङ भन्ने ठाउँबाट सर।
भन्नुहोस् भन्नुहोस्।
यो खेत रोपेको चाहिँ कति दिनमा युरिया राख्नुपर्छ सर?
युरिया भन्नुभयो?
हजुर हजुर त्यही सोधेँ सर।
युरिया मल सके तपाईँलाई चाहिँ प्रयोग नगर्नुहोस् भन्छु म चाहिँ, होइन। युरियाको सट्टामा त्यसको विकल्पको रूपमा यो ब्याक्टेरिया मलहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर
अब युरिया हाल्ने चाहिँ तपाईँको अब यो 30 दिन पछाडि एकचोटि हाल्ने, अनि त्यो पसाउने बेलामा जब पसाउन थाल्छ त्यो बेला एकचोटि चाहिँ टप ड्रेसिङ गर्नु भन्ने पुरानो परम्परा हो। तर युरिया प्रयोग नगरेर यो ब्याक्टेरिया मलहरू चाहिँ प्रयोग गर्नुभयो भने एकचोटि प्रयोग गरिसकेपछि सधैँको लागि हुन्छ तपाईँको पुरा बाली र अर्को बालीलाई समेत यसले चाहिँ राम्रो गरिदिने भएको हुनाले अब ब्याक्टेरियाबाट चाहिँ यो पद्धतिबाट चाहिँ जानुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ तपाईँलाई।
जस्तो उहाँले युरिया हाल्छु भन्नुभयो, यो मल हाल्दा के फाइदा र त्यो मल हाल्दाखेरि के बेफाइदा हुन्छ उहाँले, त्यो पनि कुरा अलिक प्रश्न पारिदिनुहोस् न।
अब युरिया मलले चाहिँ अहिले धेरै खालको चाहिँ रोगहरू निम्ता गरिरहेछ हामीलाई। मानवीय रोगहरू तपाईँ जस्तो क्यान्सरहरू भयो, सुगरका बिमारीहरू भयो, हेपाटाइटिसहरू भयो, यी सबै रोगहरू चाहिँ आक्रामक रूपमा चाहिँ आइरहेका छन्। यो युरिया हालेको चाहिँ उत्पादन हामीले खानाको कारणले गर्दाखेरि त्यसैले अब यो ब्याक्टेरियल मल गर्नुभयो भने त्यो रोगहरू नआउने सम्भावना बढिरहन्छ।
हजुर, यति बेला हाम्रो माझमा फेरि कोही मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा लिइहालौँ। उहाँको जिज्ञासा के रहेको छ? हेलो, नमस्कार।
नमस्कार हजुर, म सुनसरीबाट कृष्ण गुरुङ।
कृष्ण गुरुङ जी, यहाँको जिज्ञासा के रहेको छ?
हजुर हजुर,
हाम्रो मल विज्ञसँग फटाफट कुराकानी गरिहाल्नुहोस् है त।
नमस्कार डाक्टर साहब।
नमस्ते कृष्णजी।
यो म चाहिँ एउटा च्याउको कृषक हजुर। यो हजुरको ब्याक्टेरिया मल च्याउमा लगाउँदा चाहिँ हुन्छ कि हुँदैन भन्ने जिज्ञासा मलाई। र च्याउ पनि अब त्यो बटम च्याउमा त प्रायः प्राङ्गारिक मलहरू नै बनाएर लाइन्छ, अर्को कन्ने च्याउमा लाउन मिल्छ मिल्दैन?
हजुर,
अनि यो पूर्व क्षेत्रमा नि हजुरको काहीँ यसो डिलरसिप भएदेखि हामीलाई सजिलो हुने थियो, काठमाडौँमा मात्रै भएर त के गर्नु, उही सुन्यो हेऱ्यो त्यही मात्रै हो।
जुनसुकै च्याउहरूमा
त्यति हजुर च्याउमा हुन्छ कि हुँदैन विशेष गरी त्यो चाहिँ एकचोटि हजुरबाट सुन्न पाएँ।
च्याउमा हुन्छ कृष्णजी, मजाले हुन्छ। च्याउमा चाहिने खाद्य तत्त्वहरू यो चाहिने ब्याक्टेरियाहरू त्यहाँ चाहिने स्प्रेद्वारा दिनुभयो भने सम्पूर्ण खाद्य तत्त्वहरू चाहिँ को आपूर्ति गरिदिन्छ र तपाईँलाई प्रयोग गर्न पनि सजिलो हुन्छ। त्यसैले च्याउमा राम्रोसँग चाहिँ यी चारवटा चाहिँ ब्याक्टेरिया प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा लाग्ने चाहिँ फङ्गल डिजिजहरू पनि कन्ट्रोल हुन्छ र सबै खाद्य तत्त्वहरूको आपूर्ति हुनसक्छ।
यो पनि अर्ग्यानिक मल हो, उहाँले स्याउमा प्रयोग गर्नुपर्दा कसरी प्रयोग गर्नुपर्छ त्यो कुरा नै प्रश्न पारिदिनु।
यो चारवटा चिजलाई पानीमा मिसाउने, 100 ml छ भने 100 लिटर पानीमा मिसाउने, अनि त्यो पानी चाहिँ सिधै लगेर च्याउ उहाँ गर्ने ठाउँमा अथवा परालमा उहाँहरू उमार्नुहुन्छ, त्यो परालमा स्प्रे गरिदियो भने पुगिहाल्छ, अरू केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, रोग पनि लाग्दैन र उत्पादकत्व पनि वृद्धि हुन्छ र फ्रेस पनि हुन्छ।
त्यसपछि केही गर्नु पर्दैन, रोगहरू पनि लाग्दैन। हजुर, र लगभग हामी कार्यक्रम हेलो किसानमा अन्तिम चरणमा आइसकेको छौँ, बिदा माग्नुपर्ने बेला भइसकेको छ। जति यो बायोब्याक्टेरिया मलको बारेमा यहाँले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिनुभयो, तर यो मल कसरी उपलब्ध गराउन सकिन्छ किसानहरूलाई, यहाँको एड्रेस सँगै नम्बर पनि छोडिदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई।
हवस् दर्शक कृषक दाजुभाइहरू, म गोविन्द पोखरेल, यो मलसँग चाहिँ यसको विज्ञ र यो हामीले चाहिँ नि विराटनगरमा उत्पादन गरिरहेका छौँ, काठमाडौँको टिकाथली भन्ने ठाउँमा उत्पादन गरिरहेका छौँ र हाम्रो साइन्टिस्टहरूले ल्याब छ यो मैतीदेवीमा, त्यहाँ ल्याबमा उत्पादन भइरहेछ। र तपाईँहरूलाई आवश्यक पर्दा मेरो नम्बर नोट गर्नुहोला, गोविन्द पोखरेल, मोबाइल नम्बर छ 98420 98 फेरि 98351।
98351।
म एकचोटि रिपिट गरिदिन्छु फेरि, 98420 98351, गोविन्द पोखरेल भनेर लेख्नुहोस् र मलाई फोन गर्नुहोला तपाईँहरूले।
हजुर हजुर, 9842098351 हैन?
हजुर
हजुर, यहाँहरू कन्फ्युजन हुनुहुन्छ भने यहाँहरूलाई फेरि म रिपिट नम्बर भन्न चाहन्छु, 9842098351मा कल गर्न सक्नुहुन्छ। हजुर गोविन्दजी, आज हाम्रो कार्यक्रम हेलो किसानमा महत्त्वपूर्ण समय दिनुभयो र धेरैभन्दा धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मलको बारेमा धेरै राम्रो जानकारी दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर लक्ष्मीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मलाई यहाँ आएर स्टुडियोमा बसेर कृषक दाजुभाइहरूको बिचमा बोल्ने मौका दिनुभयो, यसको लागि कृषि टेलिभिजन र तपाईँसँग आभार व्यक्त गर्छु। धन्यवाद।
हजुर, हस्त धन्यवाद। हजुर, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, कार्यक्रम हेलो किसानमा प्रत्येक दिन 6 बजेदेखि 6:45 सम्म हेर्न सक्नुहुन्छ र तपाईँहरूसँग भएका कृषि सम्बन्धी विभिन्न समस्या र जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। प्रत्येक दिन हामी तपाईँहरूको समस्याहरूको सल्लाह सुझाव दिँदै आएका छौँ र दिने प्रयास पनि गरिरहन्छौँ। र यसको निम्ति अन्तिममा फेरि पनि नम्बर छोड्न चाहन्छु, 01 55 30 222मा कल गर्नुहोला। र आजको लागि हाम्रो मल विज्ञ गोविन्द पोखरेलसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध नेपाल, नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।